भागवतको तेस्रो स्कन्धमा भगवानले स्त्रीलाई माया भन्नुभएको छ। यसलाई कुन रूपमा ग्रहण गर्ने भनेर एक भक्त महानुभावले प्रश्न सोधी पठाउनु भएको छ। म प्रश्न फेरि पनि पढ्न चाहन्छु। भागवतको तेस्रो स्कन्धमा स्त्रीलाई माया भनेर भगवानले भन्नुभएको छ, यसलाई कुन रूपमा ग्रहण गर्ने, कुन रूपमा स्वीकार गर्ने भनेर भक्त महानुभावले प्रश्न सोधी पठाउनु भएको छ। त प्रिय भक्त भागवत, आजको यस दिव्य सत्सङ्गमा हामीहरू यो प्रश्नमाथि रहेर पनि थोरै चर्चा गर्न जाँदैछौँ कि वास्तवमा स्त्री माया हो कि स्त्री मुक्ति हो? शास्त्रमा के बताइएको छ, महापुरुषको वचन के छ यसबारे? अब यसबारे छोटो चर्चा गरौँ। प्रश्न अत्यन्त संवेदनशील प्रश्न, सेन्सिटिभ। किन सेन्सिटिभ भन्दाखेरि वर्तमान समय यो प्रश्नमाथि छलफल गर्ने, यो प्रश्नमाथि व्याख्या गर्ने, प्रकाश पार्ने समय छैन। कलियुगको समय छ। शास्त्रमा वर्णन गरिएको सत्य कुरो गर्दाखेरि पनि मानिसहरू पत्याउँदैनन्, उल्टो मानिसहरू निन्दा आलोचना गर्दछन्। वर्तमान समय जुन परिस्थिति छ पूर्ण रूपले बदलिएको छ, त्यस समय जस्तो होइन। वैदिक युगमा यस विषयमा व्यापक रूपले चर्चा परिचर्चा हुन्थ्यो, प्रचार हुन्थ्यो र त्यस समयमा कसैले कसैलाई विशेष गरी शास्त्रको वचनमाथि कसैले प्रश्न चिन्ह लगाउँदैनथे। तर अब अहिले प्रश्न चिन्ह लगाउनेहरूको सङ्ख्या बढी हुन्छ। अझ विशेष गरी यदि कोही महिलावादी हुनुहुन्छ भने उहाँले डोमिनेसन भयो, यस्तो भयो, उस्तो भयो, हेपिएको, हामीलाई हेप्ने यताउता भन्ने किसिमको यस्तो विचारहरू आउन सक्छ। त्यसकारणले यस्ता प्रश्नहरूलाई संवेदनशील प्रश्न भनिन्छ। तर पनि अब शास्त्रको वचन त जस्ता जस्तै भन्नुपर्छ, त्यसमा काटछाँट गर्न मिल्दैन, झुट बोल्न मिल्दैन। किन भन्दा जो शास्त्र पढ्ने, शास्त्रको वाचन गर्नेहरूले पनि यदि शास्त्रलाई सही सत्य रूपमा जनमानसमा नपुर्याएदेखि शास्त्रको यो जुन सत्य वचन कसरी मानिसहरूले प्राप्त गरेर आफ्नो जीवनमा कल्याण गर्न सक्दछन्? जबसम्म शास्त्रको वचन यथार्थ प्राप्त गर्न सकिन्न तबसम्म कल्याण गर्न सकिन्न। त्यसकारणले गर्दा प्रिय भक्त भागवत, हामीहरू यस विषयमा चर्चा गर्न जाँदैछौँ कि वास्तवमा स्त्री माया हो कि मुक्ति हो। त यहाँ प्रश्नकर्ताले भनिसक्नु भएको छ कि भागवतको तृतीय स्कन्ध, तेस्रो स्कन्धमा भगवानले स्त्रीलाई माया भन्नुभएको छ। के स्त्री साँच्चै माया हो? भागवतको तृतीय स्कन्धमा भगवान कपिलदेव, जो श्रीकृष्ण अवतार मानिनुहुन्छ, भगवानका अनेक अवतारहरू हुनुहुन्छ, उहाँहरूमध्ये कपिलदेव पनि एक अवतार पर्नुहुन्छ। र स्वयं कपिलदेवले माता देवहूतिलाई बताउँदै हुनुहुन्छ, हे माता, हे आमा, हजुरलाई थाहा छ स्त्री भनेको माया हो। आफ्नी आमालाई बताउँदै हुनुहुन्छ है, फेरि कुनै पुरुष देहमा रहेको जीवलाई होइन, अन्यलाई होइन, जो स्त्री नै हुनुहुन्छ, त्यसमा पनि माता हुनुहुन्छ, आफ्नी आमा, जन्मदाता आमा हुनुहुन्छ। भन्दै हुनुहुन्छ, आमा स्त्री त माया हो है, स्त्री माया हो। एक श्लोक आउँदछ भागवतको 3.31.38 मा, बलम मे पश्य मायाया स्त्री मय्या जयिनो दिशम या करोति पदक्रान्तान भ्रुवीर जिम्भ्रेन केवलम। आहा, बडा सुन्दर श्लोक रहेको छ। यो श्लोकको अर्थ समय सान्दर्भिक छ, वर्तमान समय पनि एकदमै मेल खाने छ। कृपया सबैले ध्यान दिएर सुन्नु। भगवान कपिलदेव माता देवतीलाई बताउनुहुन्छ, स्त्री रूपी मेरी मायाको शक्तिलाई त हेर्नुहोस्, जसले केवल आफ्नो आँखी भौँको एक चाल, आँखी भौँको एक चालद्वारा महानभन्दा महान शासकहरूलाई पनि गिराइदिन सक्दछिन्, आफ्नो नियन्त्रणमा लिन सक्दछिन्। यस प्रकार भगवानले बताउनु भयो। शक्ति कति छ रे? महानभन्दा महान विश्व विजेतालाई पनि आफ्नो अधीनमा लिन सक्ने। भागवतजीमा प्रभुपादजीले क्लेयोपत्रको उदाहरण दिनुभएको छ। यो ग्रिस र रोमको इतिहाससँग सम्बन्धित छ। एकदमै सुन्दरी युवती, सुन्दरी सायद राजकुमारी, ठुलाभन्दा ठुला शासकहरू, ठुलाभन्दा ठुला विश्व विजेताहरूलाई उनले आफ्नो नियन्त्रणमा राखेकी थिइन् उनको सौन्दर्यले। यो केवल भागवतको पानामा मात्र होइन, वर्तमान समयमा पनि हामी देख्न सक्दछौँ। वर्तमान समयमा स्त्रीको सौन्दर्य, स्त्रीको अलिकति आँखी भौँको चालद्वारा विश्व प्रख्यात ठुल्ठुला शासक उनीहरू पनि गिरेका, नियन्त्रणमा आएका, आफ्नो राज्य गुमाएका। महाभारतको प्रसङ्ग, द्रौपदीको सुन्दरतामाथि डाहा गरेर नै दुर्योधनको आफ्नो विनाश निम्त्यो, रावणको विनाश निम्त्यो। यस्ता विनाश निम्तेका कति धेरै उदाहरणहरू छन्। त प्रिय भक्त भागवत, स्वयं भगवानले बताउनु भयो, बलम मे पश्य मायाया स्त्री मैया जाइनो दिशम। मेरी स्त्री रूपी मायाको शक्तिलाई त हेर्नुहोस्, जसले आफ्नो अलिकति आँखी भौँको चालद्वारा पनि महान महान विश्वविजेताहरूलाई वशमा पार्न सक्दछन्। तब हामी भगवानभन्दा माथि होइनौँ। भगवान स्वयंले यो उद्घोष गर्नुभयो कि स्त्रीहरू माया हुन्। माया केलाई भनिन्छ? माया भनेको त्यो जुन होइन, भ्रम। त्यसकारणले गर्दा संसारमा पनि हामी देख्न सक्दछौँ, जब पुरुष देहमा रहेका जीवहरू स्त्रीको मोहमा फस्दछन्, त्यसपछि स्त्रीलाई माया भनेर पुकार्दछन्। माया, मेरी माया, मेरी माया, आहा मेरी माया भन्दछन्। गीतहरू पनि मेरी माया मेरी माया भन्ने होइन, धेरैजसो लोकप्रिय गीतहरू माया भन्ने शब्दमा छन्। र यो माया भन्ने शब्द स्त्रीलाई सम्बोधन गरिएको हो। र माया भनेको के हो? माया एनिमेसन, माया भिएफएक्स। माया भनेको के? Maya means that which is not, अर्थात् जसको जुन भ्रम हो। जस्तै उदाहरणको लागि मृगतृष्णा, जब हामी मरुस्थलमा जान्छौँ, गर्मीको समयमा हामी मरुस्थलमा के देख्दछौँ? पानी बगेको जस्तो देख्दछौँ, मानौ यहाँ समुद्र नै छ, एकदम समुद्र छ यहाँ, एकदम पानी अथास जलाशय छ भन्ने जस्तो लाग्दछ। तर त्यहाँ जल हुँदैन, केवल बालुवा मात्रै हुन्छ। त्यो बालुवा तातेर तातो तातो भएर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि साँच्चै नै यहाँ समुद्र बगिरहेको छ, नदी छ, तलाउ छ जस्तो देखिन्छ। त्यसैले त जुन मृग छ, मरुभूमिमा हिँड्ने मृग, त्यो मृग पानीले प्यासी भएर चाहिँ पानी पिउन भनेर त्यहाँ ए ल पानी भेटी, ए पानी, ए पानी पानी भनेर हिँड्छ, पानी भेट्दैन। अनि अन्तिममा दौड्दा दौड्दा मरुभूमिमा भड्किँदा भड्किँदा प्यासले मर्दछ। हाम्रो स्थिति पनि त्यस्तै छ संसारमा। माया, माया, या माया, ऊबाट माया छैन, ऊबाट माया, ऊबाट माया छैन, ऊबाट भनेर हामी यो संसारमा यो भ्रामक जुन माया अलरेडी मृग तृष्णा हो, जसरी त्यो मरुभूमिको जुन इल्युजन छ नि, त्यस्तै हो यो संसारको माया भन्ने। यथार्थमा यहाँ प्रेम छैन, यो केवल एउटा भ्रम हो, यो भ्रामक सृष्टि हो कि यो भ्रामक हेर्दाखेरि एकदम सत्य लाग्छ। आहा, फेसन वर्ल्ड हेर्ने हो भनेदेखि क्या फेसन भएको, क्या ग्ल्यामर, आहा लाग्छ कि उनीहरूको दृष्टिले यसो आफूलाई हेर्दाखेरि कति शुद्ध प्रेम छ जस्तो लाग्छ। तर यहाँ कहाँ शुद्ध प्रेम छ? प्रेमै छैन नि। यो केही प्रेम हो, यो एउटा भ्रम हो, एउटा भ्रामक सृष्टिमा हामीहरू रुमलिरहेका छौँ। भगवान्ले कुनै गलत कुरा बताउनु भएको छैन, यो भ्रामक हो, एउटा भ्रम हो। तर यो भ्रम हेर्दा कस्तो लाग्छ, यो साँच्ची नै हो, यो साँच्ची नै ब्युटिफुल हो, साँच्चै ब्युटिफुल हो, यथार्थ हो, सत्य हो भन्ने लाग्छ। तर हेर्दा मात्र हो। जसरी हेर्दा मात्रै पानी देखिन्छ मरुभूमिमा, यथार्थमा हुँदैन। त्यसैले त विवाहभन्दा अगाडि केटा मान्छेहरू, ओहो मैले मेरी मायालाई पाइनँ भने त म मर्छु होला, म बाँच्न सक्दिनँ, छाती दुख्छ अरे, एकदम पीडा हुन्छ अरे, विवाहभन्दा अगाडि एकछिन पनि भुलेर बस्न सकिन्न अरे। तर विवाहपछि के हुन्छ? बिस्तार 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 हेर्न पनि मन नलाग्ने हुन्छ अरे, बोल्न पनि मन नलाग्ने हुन्छ अरे। हेर्नुहोस् है, विवाहभन्दा अगाडि चन्द्रमुखी, अरे तिम्रो अनुहार चन्द्रमा जस्तो सुन्दर, चन्द्रमा जस्तो मुस्कुराहट, गजल लेख्न मन लाग्ने, कविता लेख्न मन लाग्ने, सुन्दरताको वर्णन गर्न मन लाग्ने, आहा गिटार बजाएर प्रशंसा गर्दै गाउन मन लाग्ने, भ्यालेन्टाइन डेमा विस गर्न मन लाग्ने, एकछिन पनि नभेटिकन बस्न नसक्ने, हैन? विवाहभन्दा अगाडि, विवाहपछि केही समयपछि कति अगाडि आइरहन्छ, कति नजिक आइरहन्छ, यस्तो ज्वालामुखी जस्तै छ, हेर्न हेर अनुहार यस्तो ज्वालामुखी, अहिले भर्खर विस्फोट भएको ज्वालामुखी जस्तो, हे जाऊ त, यस्तो किन हुन्छ? भौतिक संसारमा एकछिनलाई भागवत पल्टाइदिउँ, भागवतलाई बन्द गरिदिउँ। भौतिक संसारमा उदाहरणै हामी आफ्नै जीवनमा छ, हामी सबैको जीवनमा छ। हामी सबै मायाद्वारा मुग्ध हौँ, मायाको वशमा परेका हौँ। माया भनेको के? नपाउन्जेलसम्म एकदमै यो कस्तो होला के होला भन्ने, तर पाइसकेपछि केही पनि होइन, भ्रम, केही पनि छैन, नथिङ, केही पनि छैन, त्यो एउटा भ्रामक मात्रै बस। त्यसै गरेर भगवान्ले अगाडि बताउनुहुन्छ केवल स्त्री मात्र माया होइन, पुरुष पनि माया हो। यो कुरा सुनेर पुरुष देहमा रहेका हामी जीवहरूले घमण्ड मान्नुहुन्न, ए स्त्रीहरू मात्र माया, हेर स्त्रीहरू माया, है ओलो मायाहरू, हामी माया होइनौँ भनेर चाहिँ घमण्ड गर्नुहुन्न। अगाडि बताउनुहुन्छ, यम मन्यते पतिं मोहन मनुमाय भ्री सम्भायितुं स्त्रीत्वं स्त्री संगतः प्राप्तो वित्तापत्य गृह प्रदम। त भगवान अगाडि बताउनुहुन्छ 3.31.41 मा कि वास्तवमा स्त्रीहरू मात्र माया होइन, पुरुषहरू पनि माया हो। स्त्रीहरू पुरुष देहमा रहेका जीवहरूलाई बाँध्ने माया हो, हथकडी हो, जन्जिर हो। र त्यसै गरी अब पुरुष देहमा रहेको जीवद्वारा त्यो स्त्री बाँधिन्छन्। कसरी? भगवानले यहाँ बताउनु भयो कि वास्तवमा जो यति बेला स्त्री भएर जन्मिएको छ जुन जीव, त्यो जीव पूर्व जन्ममा पुरुष देहमा थियो, ऊ पुरुष थियो। र त्यो पुरुष देहमा रहेको जीव उसले स्त्रीको चिन्तन गरेर आफ्नो देह त्याग गरेको भएर उसको यो जीवन स्त्री योनिमा प्राप्त भयो, स्त्री भएर जन्मियो। र यहाँ भगवान बताउँदै हुनुहुन्छ कि अब त्यो पूर्वजन्ममा पुरुष थियो, यो जन्ममा स्त्री भएर उसले ओहो मेरो पतिले मलाई इन्द्रिय सुख दिन्छ, मेरो वासना तृप्त गरिदिन्छ, अब मलाई घरबार दिन्छ, पुत्र दिन्छ, सन्तान, मेरो गोद भरिदिन्छ, मलाई घरबार दिन्छ भनेर यस प्रकार भ्रमित बन्दछ। हो कि होइन? संसार त्यही हो नि। तर भगवान्ले बताउनु माया के हो त? ल हेर्नुहोस्, माया स्पष्ट, जो यति बेला स्त्री भएर जन्मिएको छ ऊ पूर्व जन्ममा पुरुष देहमा थियो, स्त्री देहमा आसक्त भएको कारणले गर्दाखेरि ऊ स्त्री भएर जन्मिएको हो। शरीर मात्र बदलिएको, आत्मा त त्यही हो। तर अहिले यति बेला ऊ स्त्री भएर जन्मेर उसले के अपेक्षा राखिरहेछ कि मलाई कुनै एक पुरुषले आलिङ्गन सुख देला। अरे जबकि मूर्ख ऊ पूर्वजन्ममा उही नै पुरुष देहमा थियो। त्यसकारणले गर्दा यो स्त्री शरीर, पुरुष शरीर, यो संसारको कुनै पनि शरीर यो भ्रामक हो, यो शाश्वत होइन, यो भ्रामक हो। आत्मा मात्र शाश्वत हो। आत्मा र भगवानको जुन प्रेम सम्बन्ध छ त्यो मात्र शाश्वत हो। संसारमा स्त्री परिचय, पुरुष परिचय, यो जति पनि 84 लाखका जो प्राणी पशु पक्षीहरूको देह छ, यो सब देह भ्रामक हो। देह, त्यही भएर देहको ज्ञान, देह भावना, यो सबभन्दा भ्रामक हो। अध्यात्म मात्रै सत्य हो, भगवानको ज्ञान मात्रै सत्य हो। देहसँग सम्बन्धित हर कुरा झुटो हो, किनभने देह आफै झुटो हो। अर्को जन्ममा यही देह स्त्री भएर जन्मन्छ, यही देह पुरुष भएर जन्मन सक्छ। अहिले स्त्री शरीरमा भएर के गर्नु, भोलि बाँदर भएर जन्मन सक्छ। आफ्नो चेतना जस्तो छ त्यही चेतना अनुसार जन्मन्छ। त्यसकारणले यहाँ भगवानले बताउनु भयो कि पुरुष पनि माया हो। तर भगवानले यहाँ सुरुमा के भन्नुभयो भने स्त्री पहिलो माया। संसारमा पनि हामी देख्न सक्दछौँ, स्त्री रूपी जीव उसले पुरुष रूपी जीवलाई आकर्षित गर्दछन्। सुरुमा पुरुष रूपी जीव जब स्त्री रूपी जीवलाई देख्दछ, उनको हावभाव, उनको जिउडाल, विशेष गरी उनको आँखी भाउ जस्तो यहाँ वर्णन गरियो, आँखी भौँ, उनको सुन्दर चेहरा, उनको वस्त्राभूषण, उनको शरीरको आकृति देखेर आहा यस्तो मग्न हुन्छ, यस्तो मन्त्रमुग्ध हुन्छ, ओहो यसैमा छ सुख, यसैमा छ आनन्द, यही छ आनन्द भनेर उसले यो भ्रामक निर्णय लिन्छ र त्यसपछि स्वीकार गर्दछ स्त्रीलाई। तर यथार्थमा त्यहाँ आनन्द हुँदैन। यदि आनन्द हुने भएदेखि आजकल विशेष देखिन्छ किन मानिस आफ्नो स्त्रीलाई छोडेर आफ्नो पत्नीलाई पनि झुक्क्याएर चाहिँ पर स्त्रीहरूको पछाडि लाग्छ। किन? किन भन्दा आनन्द खोजी गर्ने हामी जीवात्माको स्वभाव हो। हामी आनन्दको पछाडि छौँ, तर गलत आनन्द हामीहरूले यहाँ खोजिरहेका छौँ। यहाँ आनन्द छैन। आनन्द त केवल राधा कृष्णको चरणमा मात्रै छ, उहाँ धाममा मात्रै छ, यहाँ छैन। यहाँ सब भ्रामक हो, मृग तृष्णा हो। तर आनन्द खोज्ने हाम्रो हृदय, हाम्रो आत्माको यो शाश्वत चाहना हो। यो चाहना यहाँ तृप्त हुँदैन, पूर्ण हुँदैन। यो नभए त्यो, यो नभए त्यो। तर जब जति हामी यो भौतिक संसारमा आनन्दको खोजीमा डुल्छौँ, घुम्छौँ, हामीले केवल ठक्कर मात्र खाने हो, मायाको लात मात्र खाने हो, हामीले पीडा मात्र भोग्ने हो। भले हामीले एउटा चेन्ज गरेर अर्को स्वीकार गरौँ, अहिले त झन् डिभोर्स गर्ने चलन छ, यसबाट आनन्द पाइएन। हेर्नुहोस्, भौतिकवादी जीवन कस्तो निराशमय, कस्तो कस्तो पाशविक जीवन। यसबाट मलाई आनन्द आएन, अब मलाई त्योबाट आनन्द आउँछ। अरे यो पनि त्यो, त्यो पनि त्यो। तिमीले हजारजना चाहेर हजारजना त्यही हो, हजारजना माया हो। मायाबाट कसरी तिमीले आनन्द पाउँछौ? मोह हो, भ्रम हो। It's illusion. Illusion means that which is not. भ्रमबाट तिमीले आनन्द कसरी पाउँछौ? त्यही भएर मानिस भौतिक संसारमा आनन्दको खोजी गर्नको लागि छटपटाएर पात्र परिवर्तन गरेर हिँडिरहन्छ। होइन, यो पात्रमा डिफेक्ट छ, यो पात्रले मलाई आनन्द दिएन, होइन ऊ त्यो पात्रले दिन्छ, ऊ त्यो, यो अलिक काली छे, यो अलिकति नेप्टी छे, यतैबाट यसबाट आनन्द पाएको होइन, त्यो चाहिँ अलिकति गोरी छे, आहा एकदम आनन्द छ, त्यसको एकदम फिगर छ, त्यसबाट चाहिँ आनन्द हो। स्त्रीहरूमा पनि त्यही हुन्छ भावना। यो पुरुष यो काम छैन है, फलानाको पुरुष हेर त त्यसको लोग्ने कस्तो राम्रो, आहा हो, त्यसबाट चाहिँ आनन्द पाइन्छ, त्यसले चाहिँ आनन्द दिन्छ, मेरो पनि त्यस्तै हुनुपर्छ। होइन होइन, यो सब भ्रम हो, माया हो। भगवान् बताउँदै हुनुहुन्छ अरे माया, अरे भ्रम। सर्वप्रथम स्त्रीले पुरुषलाई बन्धनमा पार्दछिन्, कसरी? आकर्षित गरेर। अनि पुरुषले अब स्त्रीलाई बन्धनमा पारिदिन्छ कसरी? सन्तान दिएर, पुत्र पुत्रीहरू दिएर, घरबार बसाली दिएर। बाँध्नु त हो नि जसरी पनि, होइन त? संसार त्यही हो नि। अनि अब उनी बालबच्चा खेलाउँछिन्। अब योभन्दा फेरि पनि अहिले मानिसहरूलाई रिस उठ्छ, है हामीले बच्चा पनि खेलाउन नपाउने, हामी आफ्नो बालक शिशुलाई पनि के हो यो शास्त्रमा के भनेको छ? अरे यही त हो नि मोह माया। माया भनेको अरे स्वीकार गरौँ न, माया भनेको के हो? माया भनेको हामी कहाँ जानुपर्ने जीवात्मा कहाँ भगवानको धाममा गएर यो सम्पूर्ण यो दुःख कष्टबाट सदा सदाको लागि मुक्त भएर बस्नुपर्ने ठाउँमा यो दुःख कष्टसँग हामी साझेदारी गरेर बसिरहेछौँ। के संसारमा सुख छ? सन्तान प्राप्ति गरेर, धन सम्पत्ति कमाएर, संसारमा 84को चक्र घुमेर फेरि माताको गर्भबाट जन्मिएर के यो सुख छ? जन्म मृत्यु जरा व्याधि झै झगडा मार काट हिंसा बमबाडी कोरोना अथवा के अरे अहिले अमिर के अरे अमिर के अब नाम अनेक छ, के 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 छ। के हामी यसमा सङ्घर्ष गरेर बस्ने हो? कसैले भन्ला होइन होइन हामी समाधान गर्छौँ नि, समाधान साइन्टिस्टहरूले गर्छन्। अरे साइन्टिस्टहरूले समाधान गर्ने भए 1976मै गर्थे, 1845 कति कुन ताका फर्स्ट वर्ल्ड वार ताकामै गर्थे। फर्स्ट वर्ल्ड वारमा पनि यस्ता किसिमका रोगहरू आएका थिए खतरनाक, तर भयो साइन्टिस्ट त त्यो बेलामा पनि थिए। कदापि हुँदैन यो संसारको दुःख कष्ट कदापि अन्त हुँदैन। भले यो संसारका जति पनि जनसङ्ख्या यी सबै साइन्टिस्ट हुन्, यी सबै डक्टर हुन्, यी सबै डक्टर यी सबै साइन्टिस्ट भएर पनि यो संसारको समस्या समाधान हुँदैन। यहाँ रोग आउन छोड्दैन, यहाँ कसैले कसैलाई मृत्युबाट बचाउन सक्दैन, यहाँ बुढो हुनुबाट कसैले कसैलाई बचाउन सक्दैन, यहाँ पीडा लिनबाट कसैले कसैलाई रोक्न सक्दैन। किनभने यो ठाउँ नै त्यही हो, बनेकै त्यसैको लागि, जीवात्मालाई पीडा दिन, कष्ट दिन, सताउन। जसरी मरुभूमिमा के मरुभूमिमा पानी थोरै पाइन्छ, हामी सुख चाहन्छौँ तर सुख यहाँ छैन। सुख धाममा मात्रै छ, राधा कृष्णको धाममा मात्रै छ, त्यहाँ मात्रै छ, यहाँ छैन। नत्र कृष्ण भगवान उहाँ गलत हुनुहुन्थ्यो। उहाँले गीतामा के बताउनु भयो? दुःखलायम अशाश्वतम। यो भौतिक जगत भनेको दुःखै दुःखको घर पनि हो, अशाश्वत पनि हो।
एक त पाइला पाइलामा दुःख छ, पदम पदम विपदम तेषम भवाम्बुधिर्वत्स पदम परम पदम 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 यद विपदम न तेषम। पाइला पाइलामा विपद छ, कुन बेला भूकम्प आउँछ, कुन बेला कुन सङ्कट आउँछ, कुन बेला के आउँछ हामीलाई थाहा हुँदैन। हामी त के भन्दाखेरि त्यो दुईटा पाउरोटी बिचको जाम जसरी हामी त जीवात्माहरू यहाँ जेल पिल्सिएर बसिरहेका छौँ र यसैलाई हामीहरूले आनन्द मानिरहेछौँ। यही हो माया, जुन आनन्द होइन, जुन दुःख हो, जुन कष्ट हो, शरीरद्वारा यति कष्ट, त्रिताप भनिन्छ। तीन ताप, तीन ताप भनेको के हो? आदि भौतिक, आध्यात्मिक, आदि दैविक। शरीरबाट कति कष्ट छ, रोग व्याध लाग्छ, अरूले कति कष्ट दुःख दिन्छ, प्रकृतिबाट त्यतिकै दुःख कष्ट। के हामी यो सहनको लागि? तर हाम्रो हृदयमा आनन्द प्राप्त गर्ने इच्छा छ, हामी आनन्द प्राप्त गर्न चाहन्छौँ। आनन्द सबको खोजी, आनन्द आनन्द, पुरुषहरू स्त्रीमा आनन्द, स्त्रीहरू पुरुषमा आनन्द। यसको मतलब आनन्दको खोजी त हामी गरिरहेछौँ नि। किन? किन भन्दा आनन्दको खोजी गर्नु यो हामी जीवात्माको वास्तविक स्वभाव हो। आनन्दमय अभ्यासात वेदमा पनि बताइएको छ। आनन्द प्राप्त गर्नु यो हाम्रो चिर अभिलाषा हो। तर प्यास लागेको छ भित्रबाट पुरा समुद्र पिउला जस्तो, हामी छौँ मरुभूमिमा, कसरी प्यास तृप्त हुन्छ? तृप्त हुन्छ? हुँदैन। प्यास लागेको छ भने अरे जाउँ जहाँ झरना छ, जहाँ जलाशय छ, जहाँ हरियाली छ त्यहाँ जाऊ। मरुभूमिमा बसेर थोडी तिम्रो प्यास मेटिन्छ। आनन्द अथा आनन्द प्राप्त गर्ने इच्छा छ, तर काहीँ आनन्द नभएको, केवल आनन्दको रूपमा दुःख कष्ट भएको ठाउँमा हामी छौँ, भौतिक जगत संसार। अनि कहाँबाट आनन्द मिल्छ? त्यही भएर त हामी भ्रमित भएर यो ठाउँमा आनन्द छैन, यो घरमा आनन्द छैन, यो रेन्टमा आनन्द छैन, ऊ त्यो रेन्टमा आनन्द छ, ऊ त्यो घरमा आनन्द छ, नेपालमा आनन्द छैन, अमेरिकामा आनन्द छ, होइन होइन अस्ट्रेलियामा आनन्द छ, होइन होइन यो केटीमा आनन्द छैन, त्यो केटीमा आनन्द छ, यो केटामा आनन्द छैन, त्यो केटामा आनन्द छ, यो त्यो यो त्यो यो त्यो भनेर हामी फुटबल घुमे जसरी घुमिरहेका छौँ, तर कहीँ पनि आनन्द छैन। किन? किनकि अरे भाइ गलत ठाउँ छ, गलत ठाउँ छ, स्वीकार गर न। त्यसैले त शास्त्रमा बताइयो, अरे भाइ घुम्न छोड, ढोका ढ्याममा लगाएर घरभित्र बस, नाम जप गर। संसारमा आनन्द छैन, आँखा चिम्म गर संसारमा। यो सब भ्रम हो। भ्रममा कहाँबाट आनन्द छ? भ्रममा केवल भ्रामक पानी खाएर प्यास मेटिन्छ? मेटिँदैन। त प्रिय भक्त भागवत, त स्त्रीको उपस्थितिले पुरुष भ्रममा पर्दछ। हो यहाँ सुख छ, यहाँ आनन्द छ भनेर उसले स्त्रीलाई स्वीकार गर्दछ। त्यसपछि ऊ बन्धनमा पर्दछ। अब भजन गर्न भनेर आएको भगवानको धाममा जानुपर्ने यो जीव संसारको बोझ बोकेर, भारी बोकेर, सन्तानले डाँडा काँडा हाँक्न भनेर बस्दछ। अनि त्यसपछि अब पत्नी रूपी जीवलाई खुवाउनु पर्यो, पिलाउनु पर्यो, अनि फेरि त्यसपछि सन्तान पुत्रहरू, हेर्नुहोस् त संसार कसरी, घरबार चाहियो, किनभने पत्नीसँग बिहार गर्नको लागि अब रुखमुनि बसेर भएन, घर नै चाहियो। घर पनि आजकल त युरोपियन घर चाहिन्छ, करोड करोड रुपियाँमा बनाउने घर चाहिन्छ, त्यसै अनुसारको फर्निस किचन चाहिन्छ, त्यसै अनुसारको सबै एकदम मार्केटिङ अनेक, यो सबै के हो? यो मोह हो, यो भ्रम हो, हामीलाई चाहिँदैन यी सबै कुरा। मलाई याद आउँछ जब हामी कुनै समय विद्यार्थी जीवनमा अर्थात् आश्रमवासी थियौँ, ब्रह्मचारी जीवनमा थियौँ, स्कन मन्दिरमा हामी त्यस्तै 8-10 जना हामी ब्रह्मचारी हामीहरू एउटै कोठामा बस्थ्यौँ। एउटा कोठा पर्याप्त, हामी खुसी, हामी आनन्द थियौँ। हामीलाई त्यस्तो कुनै यो भएन त्यो भएन केही पनि थिएन। हामी कसरी बस्थ्यौँ कि हामीसँग म्याट हुन्थ्यो, हामी म्याटलाई रोल गर्थ्यौँ, अनि राति सुत्दाखेरि म्याट बिछ्यायो, सुत्यो आनन्दले, अनि बिहान उठ्दा त्यसलाई रोल गर्यो, राख्यो। अनि दिउँसो त्यहीँ हामी क्लास गर्थ्यौँ, त्यहीँ हामी भेला हुन्थ्यौँ। ल एउटा रुम काफी 10-15 जनाको लागि, हाम्रो 10-12 जनाको लागि। कहिले कहिले त कोही गेस्टहरू आउनुहुन्थ्यो, गेस्ट भने अरू मन्दिरबाट भक्तहरू आउनुहुन्थ्यो, उहाँहरू पनि त्यहीँ बस्नुहुन्थ्यो। झन् रमाइलो, झन् आनन्द आउँथ्यो, वरिपरि सबै साथीहरू वरिपरि जब एकदम रमाइलो, भक्तहरू एकदम। त जब गृहस्थ भएपछि के हुन्छ, घर चाहियो, जग्गा चाहियो, कहाँ त्यसरी एउटै कोठामा कहाँ हुन्छ? अतिथिहरू आउँछन्, आफन्तहरू आउँछन्, सबैलाई हेर्नुपर्छ, पर्छ पर्छ पनि। अरे जिम्मेवारमा फसिसकेपछि, अब संसारमा फसिसके त पर्छ पर्छ।
त हामी त्यो बेला पनि खुसी थियौँ, केही पनि थिएन, घर पनि थिएन, धन सम्पत्ति केही पनि थिएन, घरबार केही थिएन, एउटा म्याट थियो र एउटा सानो बाकस थियो जहाँ हाम्रो किताबहरू, जहाँ आफ्नो वस्त्रहरू राख्ने, त्यति एकदम सन्तुष्ट, एकदम खुसी, आनन्द, एकदम आकाशमा उडेको जस्तो। तर बट पछि जब गृहस्थ जीवनमा आइसकेपछि के भयो? होइन होइन, सब चाहिन्छ, धन सम्पत्ति पैसा, पसिना झार। होइन, यो केवल अध्यात्ममा लाग्नेहरूले मात्रै यसको अनुभव गर्न सक्नुहुन्छ। तर जो जडतामै रमाउनु भएको छ, जसलाई संसारलाई नै सत्य मान्नु भएको छ, उहाँहरूको लागि यो कुरा गरेर कामै छैन। उहाँहरूले यो कुरा बुझ्न पनि सक्नुहुन्न। उहाँहरूको लागि त आनन्द छ, घरबार, जग्गा जमिन, सम्पत्ति, पत्नी, स्त्री, के भनेको यो अनावश्यक भने यो माया, राम राम राम, के सुन्नु परेको, यस्तो नि हुन्छ कहीँ, यो सत्य हो नि। जडतामा रमाएकाहरूलाई यो सत्य लाग्छ, यही वास्तविक सुख हो। योभन्दा पर सोच्न सक्ने दिमाग हुँदैन, फुर्सद पनि हुँदैन। तर यहाँ भगवानले बताउनु भयो कि यो जुन माया जुन मैले सृष्टि गरेको छु, यो मायालाई मृत्यु मान्नु भनेर भन्नुभएको छ। जसरी जङ्गलमा जुन एउटा इनार घाँसद्वारा ढाकिएको हुन्छ, कोही मान्छे उसले देखेको हुँदैन, जङ्गलमा घुमिरहेको हुन्छ, ऊ त्यहाँ खस्छ। घाँसले ढाकिएको हरियो घाँस, एकदम राम्रो घाँस, ओहो घाँस छ जस्तो लाग्छ, तर त्यहाँ इनार हुन्छ, गहिरो एकदम प्राचीन इनार हुन्छ। हो, स्त्रीलाई पनि यस्तै घाँसद्वारा ढाकिएको गहिरो इनारको रूपमा लिएको छ। खसेपछि खस्यो, एकचोटि जब व्यक्ति खस्छ, स्त्रीको बन्धनमा पर्दछ, त्यसपछि संसार सागरमा डुब्छ। अब उसले घरबार चलाउनु पर्यो, सम्पत्ति कमाउनु पर्यो, जोड्नु पर्यो, यो त्यो पर्छ पर्छ पनि हो, बच्चा बच्ची पढाउनु पर्छ, थोरै उसलाई एक्सक्युज छुट्छ, थोरै ऊ चाहिँ अब विरक्त भएर थोरै ऊ घरबार छोडेर हिँड्न मिल्छ, पर्छ, ऊ गर्नुपर्छ, भजन सजन छुट्छ, नाम छुट्छ, ध्यान छुट्छ, संसारमा उसको लडाइँ झगडा, ऋण आदि इत्यादि अनेक किसिमको उसले चाहिँ बोझ बोक्नुपर्छ। त्यही सोच्दा सोच्दा मर्छ, फेरि अर्को जन्ममा ऊ त्यही भएर जन्मन्छ। यो कर्मजालबाट ऊ मुक्त हुन सक्दैन। बडा गाह्रो हुन्छ, बडा गाह्रो हुन्छ स्त्रीलाई स्वीकार गरिसकेपछि साधकलाई नै बडा गाह्रो हुन्छ, बडा गाह्रो, दुवैलाई गाह्रो। त्यसैले त सन्त महापुरुषहरू बताउनुहुन्छ कि यथार्थमा जब पति पत्नी दुईजनाले एकअर्कामा आकर्षित नभइकन राधा कृष्णमा आकर्षित भएर जब आफ्नो गृहस्थ जीवन चलाउनुहुन्छ, भक्ति भजन गरेर, तब दुवैको उद्धार हुन्छ। यो स्थितिमा स्त्री बन्धन होइन, यो स्थितिमा स्त्री मुक्ति पनि हुन सक्छिन्। सबैतिर स्त्रीलाई बन्धन पनि भनिएको छैन। जब इन्द्रिय विषयबाट टाढा रहेर, जब एकअर्काको आध्यात्मिक जीवन, भक्ति जीवन यसलाई ध्यानमा राख्दै भक्तिमय हुने हो भनेदेखि यसलाई स्वजातीय भनिन्छ कि स्वधर्मी, स्वधर्मिनी। जब पत्नी स्वधर्मिनी अर्थात् पति समान जुन भगवत ज्ञानले युक्त हुन्छन्, परायण हुन्छन्, तब उनलाई स्वधर्मिणी। उनी माया होइन, उनी सहायक हो। उनले भक्तिमा भगवत प्राप्तिमा सहायता गर्दछन्। तर जो कामिनी, विषयी, हरदम शारीरिक भोग गरिरहन चाहने, शरीर श्रृङ्गारमा लिप्त हुने, यस्तो किसिमको स्त्रीलाई बघिनीसँग तुलना गरिएको छ शास्त्रमा। अर्थात् खाएर चुसेर सिद्ध्याइदिने, नष्ट भ्रष्ट गराइदिने। जब रामचन्द्र कविराज, हाम्रा जो गौडिया महान भक्त आचार्य, चैतन्य महाप्रभुका कृपापात्र भक्त, जब उहाँ विवाहको लागि भनेर जानुभयो, विवाह गरेर बडा सुशील, बडा सुन्दरी सुशील स्त्रीलाई पाल्कीमा ल्याउँदै हुनुहुन्थ्यो। दुवैजना पाल्कीमा हुनुहुन्थ्यो। रामचन्द्र कविराजजी उहाँ पनि बडा सुन्दर हुनुहुन्थ्यो, यति आकर्षक। जब वृन्दावनमा यहाँ गोविन्ददेवको मन्दिरमा उहाँ जीव गोस्वामीका साथमा आउनुभएको थियो, उहाँको सौन्दर्य देखेर ब्रजवासीहरू छक्क परे, अरे बाफ्रे, यस्तो सुन्दर पुरुष यो लोकको होइन, यो व्यक्ति देवलोकको साक्षात देवता हो कि क्या हो, अति आकर्षक शरीर, बडा सुन्दर शरीर, अति सुन्दर शरीर रामचन्द्र कविराजजीको, जसले हेऱ्यो हेरे हेरे हुने। त एकदम सुशील कन्या विवाह गरेर ल्याउँदै हुनुहुन्थ्यो बाटोमा। र श्रीनिवास आचार्यले जब देख्नुभयो, अब भगवत प्रेरणाद्वारा श्रीनिवास आचार्यले भन्नुभयो, हेर त हेर, मान्छेहरू संसारमा बिहे गर्नको लागि भनेर कति मरिहत्ते गरिरहेका छन्। यो सबै माया हो, यो सबै भ्रम हो। यत्रो यत्रो पैसा खर्च गरेर, यत्रो यत्रो देखावटी गरेर के गरेको, भोलि झै झगडा गर्न, कुटाकुट गर्न, संसारको जालो बुन्नको लागि, यो भ्रामक संसारमा डुब्नको लागि त गरे हो नि यो सबै। के को लागि? केहीको लागि पनि होइन। यसबाट के फाइदा छ? केही फाइदा छैन। यो बिएससिए गरेर हेर्थेँ, नाचेका हेर्थेँ, आन रमाइलो गरेका, के यो सब माया मोह। यस प्रकार जब उहाँले भनिदिनु भयो, अनि अरू पनि भन्नुभएको थियो, हेर त हेर, यो स्त्रीलाई स्वीकार गरेर, भगिनीलाई स्वीकार गरेर, यस्तो राम्रो यति सुन्दर शरीर छ यसको, यस्तो सुन्दर शरीर भएको मान्छेले त भक्ति गर्नु नि, आफ्नो यो सौन्दर्य कृष्णलाई दिनु, राधा कृष्णलाई, आहा कस्तो सुन्दर हुन्थ्यो, धाम जान पाइन्थ्यो, मानव जीवन सार्थक बन्थ्यो, कल्याण हुन्थ्यो। हेर त हेर, भगिनीलाई स्वीकार गरेको छ, भगिनीले चुसिहाल्छिन् नि, खाइदिइहाल्छिन् नि भनेर जब यस प्रकार उहाँले भन्नुभयो, जब यो रामचन्द्र कविराजजीको कानमा पर्यो, अरे बाफरे, के भनेको, यो शब्द बन्दुकको गोली जस्तो भयो, छाँगाबाट खसे जस्तो भयो। अरे भगिनी मलाई खाएर चुसेर सिद्ध्याइदिने। घर पुग्नुभयो, घर त्यसै राति, विवाह भएको राति नै भाग्नुभयो घरबाट। अह नै, म यस प्रकार यो संसारी जीवनमा फस्दिनँ, नै नै नै, अह म मेरो आत्मालाई अधोगति गर्दिनँ। यस्ता यस्ता महापुरुषहरू जबसम्म यस धरतीमा हुनुहुन्छ, यस्ता यस्ता महापुरुषहरू धरतीमा हुनुहुन्छ, अनि म चाहिँ आफ्नो विनाश निम्त्याउने होइन, होइन, म आफ्नो आत्मकल्याण गर्छु, म भगवत प्राप्ति गर्छु, म यस्ता महापुरुषको शरणमा जान्छु, म आफ्नो जीवन व्यर्थ गुमाउँदिनँ, यो दुर्लभ मानव चोला म खेर फाल्दिनँ, नै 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 भनेर म तुरुन्त भाग्नुभयो घर छोडेर। जसरी रघुनाथ दास गोस्वामीजी पनि घर छोडेर जानुभयो, त्रिलोक सुन्दरी पत्नी हुनुहुन्थ्यो, छोडेर जानुभयो। धेरै यस्ता महापुरुष सन्तहरूले एकदमै सुन्दरभन्दा सुन्दर आफ्नी पत्नीलाई छोडेर, माया भनेर छोडेर भजन गर्नुभएको छ धेरै। तर अब यसको हामी सिकु गर्न मिल्दैन, किनभने वर्तमान समय कलियुग छ, कलिको प्रभाव एकदम घातक छ, त्यस समय जस्तो होइन। अहिले घरबाट आफ्नी स्त्रीबाट उम्किएर जालौ, गएर फेरि अरू नै कोही स्त्रीमा फसौला, झन् बढी चक्कर, झन् बढी झमेलामा पर्छौ। त्यस कारणले गर्दा कलियुगमा के बताइएको छ भन्दा महाप्रभुले नै उपदेश दिनुभएको छ कि गृह थाको बने थाको सदाहरि बलेटाको, घरमा बस्नु, वनमा बस्नु, सन्यासी बन्नु, गृहस्थ बन्नु, जे भए पनि सधैँभरि नाम जप गरिरहनु, यो हरे कृष्ण महामन्त्र जप गरिरहनु, भगवत भक्ति परायण हुनु, भोग विलासमा नलाग्नु। यो भोग विलासले सिद्ध्याउँछ, नष्ट गर्छ। यसैले त हो नि वास्तवमा हामी जीवहरूलाई यो संसार सागरमा डुबाइदिएको। भगवान्द्वारा जुन सृष्टि गरिएकी जो माया, स्त्री रूपिणी माया, स्त्री रूपी मायामा यही भोगले त हामीहरूलाई अड्काएर राखेको। यदि यो बिच हाम्रो भित्रमा यो काम भावना नभएको भए, भोग भावना नभएको भए थोरै हामीहरूलाई यो संसार प्रपञ्च त चाहिन्थ्यो? चाहिँदैन थियो, केही चाहिँदैन थियो। बस आनन्दले घुमेर कुनै चिन्ता नभइकन के छ, यत्र वृक्षहरू छन्, यत्र एउटा वृक्ष मुनि आज बिताउने, अर्को वृक्ष मुनि भोलि बिताउने, यसरी पहिला पहिला यही त थियो नि। वैदिक युग भनेको के हो भन्दाखेरि स्त्री रूपी मायाबाट टाढा बस्ने। त्यही भएर जो केटाहरू हुन्थे, छात्रहरू, उनीहरूको लागि छुट्टै गुरुकुलको व्यवस्था हुन्थ्यो र स्त्रीहरूको लागि प्राध्यापिका, जन्मदाता माता हुन्थिन्, सँगै हुँदैन थियो। यो अहिले वर्तमान समय, यो भोगी समय, यो असभ्य यो समयमा मात्र स्त्री पुरुष मिक्स माक्स हुने, मोज मस्ती गर्ने। अझ प्रभुपाजीले त भन्नुभएको थियो कि वर्तमान समयमा मानिसहरू के भन्छन् रे भन्दाखेरि हामीहरूलाई यो अङ्ग दिएको छ, अङ्गको त एकदम सदुपयोग गर्नु पर्यो, अङ्गको आनन्द लिनु पर्यो, यस्तो विचार गर्छन् रे। तर यो मूर्ख विचार हो रे। वास्तवमा यो अङ्ग हामीहरूलाई किन दिएको भन्दाखेरि सबैलाई दिया छ, हामीलाई पनि दिया हो, तर यो चलायमान गराउनलाई दिया होइन। 84 लाख जीव प्रजातिहरूलाई पनि दिएको, त्यही भएर मनुष्यलाई किन छुटाउने भनेर। तर मनुष्य यो यसबाट आनन्द लिन होइन, मनुष्य भगवत प्राप्तिका लागि हो। यो संसारमा भुल्ने होइन, यो जन्म मरण दुःख सागरमा डुब्ने होइन, मानव चोलामा मुक्त हुने हो, प्रभुको भजन गर्ने हो, भगवानको धाम जाने हो। त्यसपछि रामचन्द्र कविराज के गर्नुभयो, त्यसै राति भाग्नुभयो, घर छोड्नुभयो। त्यसपछि ओहो, यी महापुरुषले भनेको वचन मेरो हृदयमा यसरी छाप बन्यो, अब म के गरौँ? र तुरुन्त श्रीनिवास आचार्यकोमा जानुभयो, चरणमा पर्नुभयो, थुरु थुरु रुनुभयो, हे महापुरुष, हजुरको वचन मेरो हृदयमा छाप बनेर बस्यो, म आफ्नो जीवनलाई बर्बाद पार्न चाहन्न, मेरो मानव चोलालाई बचाउनुहोस्, मलाई प्रभुको भक्तिमा लगाउनुहोस्, मलाई सेवा दिनुहोस् प्रभु, म अब संसारमा फर्कन चाहन्न भनेर यस प्रकार उहाँ चरणमा पर्नुभयो र श्रीनिवास आचार्यले आलिङ्गन गर्नुभयो। त यस्तो प्रसङ्ग आउँदछ। त प्रिय भक्त भागवत, अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबेण। अब यो जुन वर्णन गरिरहेको छु, म आफै पनि एक संसारी व्यक्ति, घरबार पत्नीमा रहेको व्यक्ति, मेरो योग्यता त होइन यो विषयमा चर्चा गर्ने, विरक्तहरूको योग्यता हो। तर पनि के भन्दाखेरि कसैद्वारा प्रश्न गरियो, त्यही भएर यो प्रश्नमाथि प्रकाश पार्नु यो महत्त्वपूर्ण ठाने मैले। त्यस कारणले शास्त्रको वचनअनुसार स्त्रीहरू माया हो, पुरुषहरू पनि माया। सर्वप्रथम स्त्री माया बनेर आउँदछिन्, पुरुषलाई आफ्नो रूप आकर्षण गर्दछिन्, सौन्दर्यमा फसाउँदछिन्, अनि त्यसपछि पुरुष फस्दछ र त्यसपछि पुरुषले पनि त्यसपछि स्त्रीलाई फसाइदिन्छ, संसार सागरमा दुवैजना डुब्छन्। यस प्रकार भगवानको मायाले यो संसारलाई चलायमान गराएकी छिन्। तर यदि यो आकर्षण शक्तिबाट टाढा रहेर भजन गर्ने हो भने, नाम जप गर्ने हो भनेदेखि दुवैजना एकअर्काको मित्र, बेस्ट फ्रेन्ड बन्न सक्छन्। दुवैले एकअर्कालाई मुक्ति प्राप्त गर्न, भगवत प्राप्तिका लागि सहायता गर्न सक्दछन् दुवैले। तर भजन भएन भनेदेखि, राधा कृष्णमा आकर्षण भएन भने स्त्री पनि भगिनी हो, पुरुष पनि बाघ हो, दुवै एकअर्काका विनाशकर्ता।